प्रस्तुत छ विक्रम सम्वत 2081 साल माघ 26 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय शम्भो, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेवदेवता कुल पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा पनि जानकारी राखिएको छ। हजुरहरूले पहिलोपल्ट राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। राम्रो लाग्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल माघ 26 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 फेब्रुअरी 8 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिलात्व तिथिमा एकादशी, आज रात्रिको 9:19 त्यसपछि द्वादशी। नक्षत्रमा मृगशिरा आज रात्रिको 7:25 त्यसपछि आर्द्रा। योगमा वैधृति आज अपराह्नको 3:37 त्यस पछाडि विष्कुम्भ। करणमा वणिज आज बिहानको 10:04 त्यसपछि वृष्टि। चन्द्रमा वृष राशिमा आज बिहानको 7:51 त्यसपछि मिथुन राशिमा। श्री सूर्य मकर राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा वज्रयोग। चन्द्रमाको दिशा बिहानको 7:51 दक्षिण, त्यसपछि पश्चिम। चन्द्रमाको रङ बिहानको 7:51 सेतो, त्यस पछाडि पहेँलो। वासुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज बिहानको 7:51 जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:48, सूर्यास्त बेलुकाको 5:49 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भीमा एकादशी व्रत रहेको छ। बिहानको 10:04 रातको 9:19 भद्रा रहनेछ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज गृह प्रवेश, नयाँ दोकान खोल्ने साइत र अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:34 बिहानको 10:56 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:42 अपराह्नको 3:04 कालबेला बिहानको 6:49 बिहानको 8:11। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै जल अथवा दाल खाए राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भनेको कुरा हो यो। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:11 बिहानको 9:34 अभिजित मुहूर्त, पूर्वाह्नको 11:57 मध्याह्नको 12:41 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज पनि सूर्योदयको समयमा यानि कि बिहानको समयमा वृष राशिमा चन्द्रमा भए पनि 7:51 उता मिथुन राशिमा चन्द्रमा रहने भएकाले आज दिनभरि नै मिथुन राशिमा चन्द्रमा रहने दिन हो र साथमा मङ्गल पनि रहने दिन रहेको छ। चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा सूर्य, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि र बुध, चन्द्रमादेखि दशम भावमा मीन राशिमा राहु र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:51 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। आज आफ्नै बलबुतामा तपाईहरुले काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्ने देखिन्छ भने सामाजिक काममा दौडधुप हुन्छ भन्ने दिन तपाईहरुका लागि रहेको छ। हुन त समाजसेवा गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरुले चाहना बमोजिम कुनै पनि कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरुले जुन काम चाहनु भएको थियो अथवा जुन काम आँट्नु भएको थियो त्यो काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने समय तपाईहरुका लागि रहन्छ। कार्य सम्पन्न गर्नका लागि अलि बेसी ज्यादा तपाईहरुले मेहनत गरेर अगाडि बढ्नुपर्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिको अन्त्य गर्दै हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ भन्ने सकारात्मक संकेत पनि तपाईहरूका लागि कार्यक्षेत्रबाट आउने देखिन्छ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सर सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज आम्दानीका क्षेत्रमा भइरहेका विविध समस्या र चुनौती आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ भने नयाँ नयाँ कुनै पनि आम्दानीका मार्गहरू पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ भने उत्पादनमूलक कुनै पनि काममा ज्यादा सक्रिय रहिरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। धर्म कर्मप्रति हजुरहरूको ज्यादा चासो रहन्छ भन्ने दिन पनि रहेको हो अथवा धार्मिक क्षेत्रमा पहिलेदेखि सक्रिय भइरहने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि होइन। कृषि, वन र माटोसँग सम्बन्धी व्यवसायी आदिका लागि राम्रो समय हो। लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज धन आर्जन गर्नका लागि केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ। दोस्रो व्यक्तिसँग घुलमिल हुन सक्नुहुनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईहरूलाई केही खुसीका खबरहरू प्राप्त हुन्छ भन्ने खालको समय पनि रहेको हो। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। वित्तीय क्षेत्र आदिमा तपाईहरूको ज्यादा सक्रियता रहन्छ भन्ने खालको समय हो भने कामको दायित्व तपाईहरूमा थपिँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आज पश्चिम दिशातिर फर्किएर दैनिक काममा सक्रिय रहने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ र शिक्षा क्षेत्रमा तपाईहरू रुचि राख्ने महानुभावहरूका लागि आज अलि फुर्सदिलो समय मिल्न सक्छ भन्ने खालको समय हो भने तपाईहरूले मन रमाएको महसुस गर्नुहुनेछ। हुन त खानपानमा विशेष ध्यान जान्छ भन्ने समय हो। मेवा मिष्ठान्न आदि परिकार तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि छर छिमेकी इष्टमित्र आदिका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो भने दाजुभाइ आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने दिन पनि रहेको छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ अथवा घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आफू धैर्यवान बन्दै अघि चाहिँ बढ्नुपर्ने हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगल मूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिमै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 7:51 सम्म तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। मध्यम खाले समय तपाईहरूका लागि हो भनेर भन्ने समय श्रमिक वर्गका लागि देखिन्छ। अलि बेसी ज्यादा श्रममा तपाईहरू रहनु पर्नेछ। बन्द व्यापार आदिका क्षेत्रमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। विभिन्न सर सामग्री आदिको किनमेल तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हुन त तपाईहरुले दैनिक घरायसी कुनै पनि उपभोग्य चिजवस्तु आदिमा ध्यान केन्द्रित गर्नुहुन्छ अथवा त्यस्ता चिजवस्तुहरू भित्र्याउने प्रयास गर्नुहुन्छ भन्ने खालको समय हो भने स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। राम रमाइलोमा तपाईहरू ज्यादा केन्द्रित हुने समय पनि हो भने सामाजिक र पारिवारिक कुनै पनि सम्बन्धलाई सुदृढ तपाईहरूले बनाउने समय रहन्छ। समाज सेवामा तपाईहरूको दिलचस्पी रहने भएका कारणले गर्दा दोस्रो व्यक्तिले तपाईहरूलाई केही साथ दिन सक्छन् भन्ने खालको समय पनि हो। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई पनि सुमधुर तपाईहरूले बनाउन सक्ने समय हो भने आज पारिवारिक खुसी तपाईहरूलाई मिल्ने समय हो अथवा घर परिवार नाता गोता आफन्त आदिका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ। आर्थिक पक्षलाई सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने आजको दिनमा तपाईहरूका समस्याहरू समाधान हुन थाल्छ भन्ने खालको समय पनि रहन्छ। महत्त्वपूर्ण स्थानमा तपाईहरूको बोली बिक्ने समय पनि रहेको छ। विभिन्न भौतिक स्रोत साधन आदिको प्रयोग गर्दै गर्दा हजुरहरूलाई खुसी नमिल्ने दिन चाहिँ होइन। हुन त हजुरहरूमा विभिन्न मानसिक विचलनता आइरहेको थियो भने यसमा पनि केही कन्ट्रोल हुन्छ भन्ने खालको समय चाहिँ एक प्रकारले देखिन्छ। कृषि अथवा कृषिजन्य कुनै पनि व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय रहेको देखिन्छ भने तपाईहरूले पूर्ण निराश भइरहनु पर्ने खालको समय होइन। तपाईहरूले पारिवारिक कुनै पनि सम्बन्धलाई आफूले सुधार गर्न चाहनुहुन्छ भनेपछि राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। मन भावुक र उताउलो घरिघरि बन्दै जान सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। एकोहोरो बनिरहनु राम्रो हुँदैन। आफूले विशेष काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ। सेतो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरूमा छुट्टै प्रकारको एनर्जी आउँछ भन्ने खालको समय हो भने दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहन्छ। आजको दिनमा नयाँ काममा भन्दा पनि पुराना काममा अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। केही दिन पर्खिनुपर्छ नयाँ काममा अगाडि बढ्न, यो कुरामा ध्यान दिनुपर्नेछ। आज तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको छ। आफूले खाने दैनिक खान पान आदिमा तपाईहरूले विशेष ध्यान पुर्याउने खालको समय पनि रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्छ भन्ने खालको समय पनि रहन्छ भने तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ हजुरहरूले पनि अलि फुर्सदिलो समय प्राप्त गर्ने दिन पनि रहेको छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरू रहनु भएको छ भने राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7:51 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। आज दिन ढल्किँदै जाँदा समय सुधारोन्मुख तपाईहरूका लागि रहनेछ। आफ्नै बलबुतामा तपाईहरूले ज्यादा काममा खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ, त्यसैले तपाईहरू आफू चुप लागेर बस्नु राम्रो हुँदैन। वाद विवादमा तपाईहरू परिरहनु भएको थियो भने विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कुनै पनि विवादित विषय आदिको अन्त्यका लागि नराम्रो समय तपाईहरुका लागि होइन। हुन त तपाईहरुमा बिस्तारै आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बढ्दै जान्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा हाँस खेल अथवा मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुलाई दिउँसोबाटदेखि उता अथवा बेलुकातिर केही काम गर्ने जोस र जाँगरमा पनि वृद्धि हुन्छ भन्ने खालको समय रहन्छ। आज तपाईहरुमा भइरहेका विभिन्न असन्तुष्टि आदिको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउँदै गर्दाखेरि पनि घरिघरि सामान्य असरहरू तपाईहरुमा भइपरि आउँछ कि भन्ने खालको समय रहन्छ। तपाईहरुप्रति गलत नजरले दोस्रो व्यक्तिले दिनको सुरुवातमा हेर्ने समय रहेको छ। दिनको सुरुवातमा खर्च वर्चमा पनि ज्यादा वृद्धि हुन सक्छ। त्यसैले धेरै ठुल्ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने दिनको सुरुवाती चरणमा निकै होस पुर्याउनुपर्छ, आफू सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरू घरभन्दा बाहिरका काममा खट्ने रुचि राख्ने समय देखिन्छ अथवा घर बाहिरका कुनै पनि काममा खट्ने विचार आउँछ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूको मनमा देखिएका निराशा र खिन्नताको बिस्तारै समाप्ति हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। हुन त दुःख सुख, आय व्यय, सफलता असफलता झन्डै तपाईहरूमा उस्तै उस्तै हुँदै जान्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। सुरुवातमा तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि सवारी साधन आदिको प्रयोगमा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा गुलाबी रङको प्रयोग गर्नुभयो भनेदेखि केही हदसम्म राम्रो हुन सक्छ, अलिकति भए पनि तपाईहरूलाई चाहिँ केही शान्ति मिल्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आज पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। आफू जति धैर्यवान बन्दै अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ। हुन त अरूको लहै लहैमा मात्र लागिरहँदा अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आउँछ भन्ने खालको समय पनि रहन्छ। भन्नुको मतलब अरूले जसो जसो भन्छन् त्यसै त्यसै आफूले मानेर अगाडि बढिरहनु भन्दा पनि आज आफूले गर्ने काममा नै तपाईहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको समय हो भने तपाईहरूले कुनै पनि साझेदारी रूपमा व्यवसाय आदि गर्दै हुनुहुन्छ भने दिनको अन्त्यतिर मात्र तपाईहरूलाई राम्रो हुन सक्छ भन्दा व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि भन्ने यस्तो अवस्था हो। दिनको सुरुवातमै चाहिँ अलिकति अप्ठ्यारा चुनौती तपाईहरूमा आइदिन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा जति पनि हजुरहरू जस्तै घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि दिनको सुरुवातमा चाहिँ थोरै निराशापन रहन्छ भन्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिनको सुरुवातमा तपाईहरूको बिहानको 7:51 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा दिनको सुरुवातमा अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तर दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा अलिकति मानसिक तनाव र खिन्नता तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहन्छ। ठुला आशा र महत्वाकांक्षा त्यागी अगाडि बढ्नु तपाईहरूका लागि श्रेयस्कर हुनेछ। प्रतिशोधको भावना त्याग्नु तपाईहरुका लागि राम्रो हुनेछ। अनावश्यक कुनै पनि यात्रा आदिबाट जोगिएर काम धन्दा आदिमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। हुन त घर परिवार आफन्त अथवा नाता गोता आदिका कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। सानातिना कामको झमेला तपाईहरुलाई बेलुकातिर आउन सक्छ भन्ने खालको समय हो भने ज्यादा मेहनत गर्नुपर्छ। मेहनतबाट लाभ प्राप्त नहुने भन्ने खालको समय चाहिँ होइन, तर घरिघरि तपाईहरुमा उतार चढाव चाहिँ आउन सक्छ। आज काममा अगाडि बढिरहँदा बीचबीचमा अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन्छ भन्ने खालको समय पनि हो भने कृषिजन्य कुनै पनि व्यवसाय आदिमा तपाईहरु संलग्न रहनुपर्छ। कृषि उद्योग धन्दा आदिमा सक्रिय रहने महानुभावहरूले खासै आत्तिनुपर्ने खालको समय होइन। आफूले गरेका प्रयास र उद्यममा पूर्ण निराशा नै भोग्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि होइन। आजको दिनमा प्रशासनिक कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुले असन्तुष्टि र चिडचिडेपना आदि बढ्न सक्ने खालको समय बेलुकातिर भएका कारणले गर्दा अलिकति सचेत र सतर्क रहनुपर्नेछ। आज अशुभ समाचारको आगमनले बेलुकातिर मनमा उदासी तपाईहरुमा छाउन सक्छ भन्ने खालको समय पनि रहन्छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ। यसो भयो भने तपाईहरुमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्छ अथवा तपाईहरुप्रति गलत भाव राख्ने व्यक्तिहरू अलिकति केही न केही कमजोर हुँदै जान्छन् भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै घरायसी काम धन्दा आदिमा पनि ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। हुन त उत्तर दिशातिर फर्किएर दैनिक काममा तपाईहरु अगाडि बढ्नु भएको छ अथवा सुरुवात गर्नुभएको छ, त्यसरी भने तपाईहरुका नकारात्मक केही समस्याहरू अथवा नकारात्मक सोचहरू थिए भने ती सबै न्यूनीकरण भएर जान्छ र हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। हुन त तपाईहरु प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै तपाईहरु बसेर काम गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुले बेलुकातिर चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ, सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनुपर्छ, ज्यादा तपाईहरुले आत्तिनु हुँदैन भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। तपाईहरुले चाहिँ जस्तै घर परिवारका सदस्य आदिका समस्यालाई पनि हल गरिदिनुपर्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने आजको दिनमा उहाँहरूबाट आशीर्वाद लिनु, अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। खासै तपाईहरुले आत्तिनु चाहिँ हुँदैन भन्ने खालको समय हो। अब आत्तिनतिर लाग्नु भयो भने फेरि अप्ठ्यारो पर्छ। यस्ता उस्ता कुराहरूलाई विशेष तपाईहरुले ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:51 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। तपाईहरुले आफूले गर्नै पर्ने काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्य तपाईहरुको सिद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। पेसा र व्यवसायगत उन्नतिका लागि गरिएको प्रयासमा तपाईहरुलाई सफलता मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। कर्मप्रति समर्पित भएर तपाईहरु काममा अगाडि बढे राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। भाग्य बल तपाईहरुको बढ्दै जान सक्छ भन्ने खालको समय हो भने सम्मान र साख आर्जन गर्ने समय तपाईहरुका लागि रहनेछ। आफ्नै बलबुतामा तपाईहरु काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा मान्यजन आदिको सहानुभूति तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। माता पिता अथवा आफन्त इष्टमित्र आदिका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने आजको दिनमा तपाईहरूले जस्तै समाज सेवा गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय तपाईहरूका लागि होइन। अरूको उद्धार गरेर पनि आफूलाई सन्तुष्टि मिल्छ भन्ने खालको दिन चाहिँ रहेको छ। साथीभाइ र बन्धुबान्धव आदिले तपाईहरूलाई साथ नै नदिने भन्ने खालको दिन चाहिँ होइन। अविवाहितहरूमा विपरीत लिङ्गीबाट केही साथ सहयोग प्राप्त हुन सक्छ भन्ने खालको दिन रहेको छ। अथवा विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान आकर्षण ज्यादा हुन सक्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रमका माध्यमबाट विशेष आम्दानी बढाउन सक्नुहुन्छ। तपाईहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि हो भने सामाजिक र सरकारी कुनै पनि गतिविधि आदिमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा साथीभाइ, बन्धुबान्धव, इष्टमित्र आदिसँग तपाईहरू घुलमेल हुनुपर्छ भन्ने खालको समय पनि रहेको कारणले गर्दा आज आफूले मनका कुराहरू साथी सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। घरायसी कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई आफ्ना मनका कुराहरू खोल्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले दैनिकीमा परिवर्तन ल्याउन सक्ने अथवा दैनिक काममा परिवर्तन ल्याउन सक्ने यस्तो प्रकारको समय पनि रहन्छ। श्रम गरेर अगाडि बढ्न सक्नुहुनेछ। श्रम गरिरहँदा तपाईहरूलाई केही लाभ पनि मिल्छ। आज भौतिक चिजवस्तु आदि जोड्ने अथवा घर भित्र्याउने सोच विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको समय हो भने खानपानमा पनि विशेष तपाईहरूको ध्यान रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले सरसफाइमा पनि विशेष ध्यान दिने दिन रहेको छ। हजुरहरू दम्पतिलाई राम्रो हो भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो र भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:51 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। धार्मिक वा दार्शनिक गतिविधिमा तपाईहरूको आकर्षण बढ्छ भन्ने खालको दिन आज पनि दिनको सुरुवातमा देखिन्छ। बिहान धर्म, दर्शन र अध्यात्मतर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुने भएका कारणले गर्दा हजुरहरूलाई राम्रो हुने अनि तपाईहरूले बोलेका कुराहरू पूरा गर्न सक्ने यस्तो प्रकारको समय पनि रहन्छ। आम्दानीमा केही कमी आइरहेको थियो भने यसमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। तर आफू चुप लागेर बस्ने तपाईहरूका लागि राम्रो हुँदैन। आफू बेलैमा खटेर अगाडि बढ्नु राम्रो हुनेछ। घरायसी काममा तपाईहरूको दिलचस्पी रहनेछ। हजुरहरूको कर्म सिद्धिको समय हो। आफूले कर्म गर्दै अगाडि बढ्नुभयो भनेपछि राम्रो हुँदै जानेछ। कर्मचारी आदिले प्रशंसा प्राप्त गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई राम्रो तपाईहरूले बनाउन सक्नुहुनेछ। महत्त्वपूर्ण सल्लाह र सुझाव तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आत्मविश्वासमा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुन सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज पारिवारिक स्थितिमा केही सुधार पनि आउँदै जान्छ। घर परिवार, नाता गोता, आफन्त आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। दम्पतिका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्न पाउँदा तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको समय हो भने प्रेम सम्बन्धलाई पनि सुधार गर्ने समय तपाईहरूका लागि रहनेछ। लामो अथवा छोटो दूरीको यात्राका लागि अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय तपाईहरूका लागि होइन। विशेष काम धन्दा आदिका क्षेत्रमा तपाईहरू खट्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। दोस्रो व्यक्तिको काममा तपाईहरूको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भनेपछि तपाईहरूका लागि पनि नराम्रो समय होइन। आफूले कतै लगानी गर्नुभएको छ भने त्यहाँबाट केही फाइदा पनि लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तर आजकै दिनमा नयाँ ठाउँमा लगानी गर्नु चाहिँ तपाईहरूका लागि पनि राम्रो चाहिँ हुँदैन। सामाजिक कामबाट प्रशंसा प्राप्त नगर्ने समय तपाईहरूका लागि होइन। आज तपाईहरूले हल्का निलो, हरियो अथवा कालो रङको प्रयोग गर्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ। केही अप्ठ्यारो स्थितिमा पनि सुधार आउँछ। आज दिन तपाईहरूका लागि नराम्रो भन्न चाहिँ मिल्दैन। तपाईहरू जति जति चाहिँ कर्ममा अगाडि तल्लीन भएर बढ्नुहुन्छ तति तति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। वैदेशिक क्षेत्रका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुँदै जाने भएका कारणले गर्दा आफूले आत्तिनु हुँदैन, धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। आज केही ज्ञान, बुद्धि, विवेक तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको दिन पनि रहन्छ। हुन त आफूभन्दा साना व्यक्ति आदिलाई आफूले अर्तै दिनुपर्ने खालको समय पनि हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हल्का कालो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेव विष्णु भगवान। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65%।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि दिनको सुरुवातमा आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:51 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। कर्मप्रति निष्ठा राखेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। सफलता प्राप्तिका लागि विशेष सङ्घर्ष गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफूले गरेका प्रयासमा ढिलै भए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा सानो प्रयासले पनि अड्डा, अदालत वा प्रशासन आदिका क्षेत्रमा रोकिएका कुनै पनि कामधन्दा आदिलाई तपाईहरूले बनाउन चाहनुहुन्छ भनेपछि तपाईहरूको देश अथवा तपाईहरुको ठाउँ अनुसार तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भनेपछि तपाईहरुलाई नराम्रो हुने खालको समय होइन, तर दिनको सुरुवातमा चाहिँ तपाईहरुलाई बिगार्न खोज्ने व्यक्तिहरू ज्यादा एक्टिभ रहनेछन्। तपाईहरुले ज्यादा प्रयास गर्नुपर्छ, सानो लाभका लागि पनि ज्यादा आफू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहन्छ। पहिले गरेका क्रियाकलापको राम्रो मूल्याङ्कन तपाईहरुको हुन्छ, तपाईहरुको प्रशंसा दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा परोपकारी तपाईहरु बन्नुपर्छ। कोही गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई तपाईहरुले सहयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरुको ध्यान मन आकर्षित हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। पारिवारिक समस्याहरूलाई हल गर्दै अघि बढ्न सक्नुहुनेछ। हुन त दिनको सुरुवातमा अलि चोटपटकबाट पनि बच्नुपर्छ, अथवा दिनको सुरुवातमा तपाईहरुलाई काम गर्न अल्छी लागिरहेको थियो भने जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरु जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन, विशेष तपाईहरुलाई पनि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। साँझ पखमा तपाईहरुले अलि रमाइलो गर्न सक्ने खालको समय पनि रहेको छ। घर परिवारका सदस्य आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले कर्मप्रति ज्यादा निष्ठा राख्नुपर्छ। आज लापरवाही पटक्कै गर्नु हुँदैन। आ भइहाल्छ यस्तै हो नि भन्नुभन्दा पनि आफूले काममा अगाडि बढेर अगाडि तपाईहरु बढिरहने प्रयास गर्नु राम्रो हुनेछ। हजुरहरूले घिउ कलरको प्रयोग गर्नुभयो भने तपाईहरुमा भइरहेका विविध समस्या आदिमा सुधार आउँदै जान्छ। पूर्व दिशातिर फर्किएर दैनिक काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू जति पनि छात्र छात्रा हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ स्व अध्ययनमा जोड दिइराख्नु भएको छ, पछिको लाभका लागि आज तयारी गर्दै हुनुहुन्छ भने आज दिनको सुरुवातमा चाहिँ अलिकति केही अप्ठ्यारा चुनौती तपाईहरुमा पनि आउँछ। कहाँ जाउँ, के गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरु पर्नुहुन्छ। तर जब दिन ढल्किँदै जान्छ तब हजुरहरूलाई राम्रो हुँदै जान्छ। आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन थाल्दछ। जस्तो सुकै चुनौतीलाई पनि चिर्दै अगाडि बढ्ने त्यो भाव तपाईहरुमा आउँछ भन्ने यस्तो प्रकारको समय रहन्छ। आज घरायसी कुनै पनि काम धन्दा आदिमा ज्यादा तपाईहरु व्यस्त रहनु पर्ला। दिनको सुरुवातमा चाहिँ चोटपटकबाट बच्नुपर्छ। कसैलाई धेरै धन रुपैयाँ पैसा आदि दिँदै हुनुहुन्छ सापटी रूपमा भने त्यस्ता कुनै पनि काममा तपाईहरु अगाडि बढ्दा अलि अप्ठ्यारो हुन्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 7:51 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज शनिबार पनि रहेको छ। दिनको सुरुवातमा त तपाईहरुको मन प्रफुल्ल नरहने दिन होइन। दिनको सुरुवातमा अलिकति जोसिलो, हँसिलो, खुसिलो पनि तपाईहरु बन्न सक्नुहुनेछ। आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ भने शरीरमा उत्पन्न भइरहेका विभिन्न पीडा, समस्या आदिलाई अन्त्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तर जब जब दिनको अन्तिम चरण आउँछ तब तपाईहरुमा मानसिक क्लेश ज्यादा रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भने चिडचिडेपनामा पनि तपाईहरुमा वृद्धि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। जीवन साथीसित भइरहेका वैचारिक मतभेद आदिको अन्त्य गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। हुन त बेलुकातिर भने अलि खानपानमा सुधार ल्याउनुपर्छ, होइन भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि आउँछ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। आज तपाईहरूलाई दैनिकीमा खासै परिवर्तन हुन्छ अथवा खासै असर पर्छ भन्ने खालको समय चाहिँ होइन, तर ज्यादा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था आउनेछ। बिहानतिर साझेदारी कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले आफूले खटेर अगाडि बढ्दा राम्रो हुन्छ र दोस्रो व्यक्तिलाई पनि केही तपाईहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हुन त आज सानातिना केही समस्याहरू देखा पनि पर्छ, तपाईहरूलाई धेरै सहज नै भइहाल्छ भन्ने यस्तो प्रकारको समय होइन। जब दिन ढल्किँदै जान्छ तब तपाईहरूमा मनमा नाना थरीका कुराहरू खेल्न थाल्छ र तपाईहरूलाई कार्यक्षेत्रमा केही असर पनि पर्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आज तपाईहरू अलिकति भावुक र उत्ताउलो बन्न सक्ने खालको दिन पनि रहन्छ। आजको दिनमा तपाईहरूले दोस्रो व्यक्तिबाट केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ दिनको सुरुवातमा, तर दिनको अन्तिममा भने हजुरहरूले भने जस्तो अलि हुँदैन भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै आत्तिनु पर्ने खालको समय तपाईहरूका लागि होइन। आजको दिनमा घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरू ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि रहन्छ। हुन त चोट पटक आदिबाट तपाईहरू बच्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिन्छ। सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुपर्छ, आफू सतर्क रहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि हो। आजको दिनमा पारिवारिक समस्यालाई पनि तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ भने तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरू भौतारिनु हुँदैन, आत्तिनु हुँदैन भन्ने खालको दिन पनि रहेको छ। एउटै मात्रै कुरा ज्यादा मनमा खेलाउनु दिनको अन्तिममा नराम्रो हुनु हो। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूले विशेष आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा शारीरिक शक्तिमा पनि केही वृद्धि भइरहेको छ। दिनभरि भने बेलुकातिर अलिकति के ह्रास आउँछ कि भन्ने यो प्रकारको समय पनि देखिन्छ। धर्म कर्मप्रति अलि बेसी ज्यादा चासो दिनु, ध्यान पुर्याउनु नै तपाईहरूका लागि फाइदा हुनु हो। यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला। आजको दिनमा हजुरहरू जति पनि जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अलि फुर्सदिलो समय तपाईहरूलाई पनि मिल्न सक्छ भन्ने दिन हो। सरसफाइमा विशेष ध्यान दिनुपर्ने दिन छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 18 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:51 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू ज्यादा काममा सक्रिय रहनुपर्नेछ। हुन त दोस्रो व्यक्तिले तपाईहरूलाई मद्दत नै गर्दैनन् भन्ने खालको समय चाहिँ होइन। विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। तर्क वितर्क वाद विवाद आदिबाट तपाईहरू अलिक टाढा रहनुपर्छ भन्ने खालको दिन रहन्छ। आज कुनै पनि समस्यालाई सुल्झाउनका लागि छलफलमा तपाईहरू जुट्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ।
पढाइ लेखाइप्रति तपाईहरुले अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। मन प्रफुल्ल बनाएर, मन प्रसन्न बनाएर काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुनेछ। शान्त र रमाइलो वातावरणको सृजना तपाईहरुमा हुन्छ भन्ने खालको दिन पनि रहन्छ। घरायसी सुख सुविधा र माया प्रेमका लागि तपाईहरुले समय दिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरु काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त तपाईहरुले कोही व्यक्तिको साथ लिँदै हुनुहुन्छ भने त्यो पनि नराम्रो समय चाहिँ तपाईहरुका लागि होइन, तर अरूले खटेभन्दा अलि बेसी ज्यादा तपाईहरुले कर्म क्षेत्रमा खट्नुपर्छ भन्ने खालको दिन हो र लाभ पनि मिल्छ। केही धन रुपैयाँ पैसा आदि प्राप्तिका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। दिन छिपिँदै जाँदा समय तपाईहरुका लागि भाग्यशाली बन्दै जान्छ भन्ने खालको दिन पनि रहन्छ। खानपिन, घुम घाम, भेटघाट आदिमा विशेष तपाईहरुमा चाहिँ ज्यादा ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहन्छ। घरायसी सुख सुविधा आदिका सरसामग्री आदि किनमेलमा तपाईहरुको रुचि बढ्छ भन्ने खालको दिन पनि रहन्छ। प्रेमी प्रेमिकाका लागि आज खासै नराम्रो समय होइन। हुन त दिनको सुरुवातमा राजनीति क्षेत्रमा पनि तपाईहरुको ज्यादा चासो रहन्छ अथवा राजनीतिकर्मी तपाईहरु हुनुहुन्छ भने तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। हुन त सबै खालका झै झमेला र अनिष्टहरू बिस्तारै मत्थर हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको हो। आज मन आनन्द प्राप्तिका लागि तपाईहरुको चाहिँ आकर्षित बन्दै जान्छ अथवा तपाईहरुलाई आनन्द प्राप्ति पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि रहन्छ। आजको दिनमा ज्यादा अत्तालिनु हुँदैन, एउटै कुरालाई ज्यादा सोचिरहनु पनि तपाईहरुका लागि राम्रो हुँदैन। आज पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि रहन्छ। हजुरहरू वैदेशिक क्षेत्रमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहन्छ अथवा प्रवास क्षेत्रमै बसेर काममा व्यस्त रहने महानुभावहरूले नराम्रो समय चाहिँ होइन, आफू अलि बेसी ज्यादा दोस्रो व्यक्तिको काममा पनि सक्रिय रहनुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज कसैले केही भन्लान् कि भनेर तपाईहरु धकाउन सक्ने खालको दिन पनि रहन्छ। हुन त गल्ती कमी कमजोरी सुधार गर्ने मौका पनि हजुरहरूलाई मिल्छ भन्ने दिन पनि रहन्छ भने तपाईहरु पछिको लाभका लागि शिक्षा क्षेत्रमा आज केही जागरुक बन्दै हुनुहुन्छ कुनै पनि हिसाबले भने हजुरहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ रहन्छ। आज मामूली पक्षबाट पनि हजुरहरूलाई राम्रो हुन्छ र दिनको अन्तिममा साझेदारी रूपमा कुनै पनि काममा खट्ने महानुभावहरूलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 7:21 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज शनिबार पनि रहेको छ। आज बिहानीको समयमा तपाईहरुले ज्यादा चिन्तन मनन गर्न सक्ने खालको दिन रहन्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई आफ्ना मनका कुराहरू तपाईहरुले राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आत्मबल र संयमता तपाईहरुले पूर्ण रूपमा गुमाउनु हुँदैन भन्ने खालको समय पनि रहेको हो। आफूले मन परेका कुनै पनि सरसामग्रीहरू किनमेल गर्ने विचार गर्न सक्ने खालको दिन पनि रहन्छ। हुन त रिस रागलाई भने कन्ट्रोल गर्नुहोला। रिसको कारणले असर पुर्याउने सम्भावना चाहिँ तपाईहरुका लागि देखिएको छ। आज छिट्टो झट्ट निर्णय लिनु राम्रो हुँदैन। अलिकति राम्रो तरिकाले सोचेर बरु ढिलै होस् राम्रो काम होस् यो भाव लिएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त ज्ञान गुण आदिका क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहन्छ। हुन त मन आकर्षित तपाईहरुको हुन सक्छ ज्ञान गुण आदिका क्षेत्रमा भन्ने खालको समय पनि रहन्छ। हुन त दिनको सुरुवातमा तपाईहरुले आफूले गर्नै पर्ने काममा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले सन्तति आदिका कुनै पनि समस्या आदिमा विशेष सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिलचस्पी राख्न सक्ने खालको समय पनि रहन्छ। आफूले चाहिँ जस्तै कोही व्यक्तिहरूलाई सकारात्मक अर्थी उपदेश पनि दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले सोच्दै नसोचेका कुनै पनि काममा आफू सक्रिय रहिदिनुपर्छ अथवा सोच्दै नसोचेका कुनै पनि काममा खट्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। तर्क, बहस र वाद विवाद आदिबाट भर्सक टाढा रहने प्रयास गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहन चाहिँ रहेको हो। आज तपाईहरूले राम्रो भने तापनि बेलुकातिर दोस्रो व्यक्तिले अलिकति गलत अर्थ लगाउँछन् कि भन्ने खालको समय हो। हुन त दिनभरि जसो तपाईहरूले मन भुलाउन सक्नुहुनेछ। आज विभिन्न मानसिक तनाव र टेन्सनहरू तपाईहरूलाई कोही व्यक्तिहरूले दिइरहेका थिए भने उनीहरू कमजोर हुन्छन्, तपाईहरूप्रति खराब भाव राख्ने शत्रुहरू कमजोर हुन्छन् भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। हरियो रङको प्रयोग गर्दै दैनिक काममा अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। हुन त आज कर्मचारी वर्ग आदिले अलिकति सन्तुष्ट रहने समय पनि रहन्छ। सर सफाई आदिमा विशेष तपाईहरुको ध्यान केन्द्रित रहन्छ भन्ने खालको समय हो भने केही चिजवस्तुहरू जोड्ने कुरामा कोही व्यक्तिहरूसँग सल्लाह गर्न सक्ने खालको दिन पनि रहन्छ। रकम आदिको कारोबार गर्ने सोच विचार तपाईहरुमा आउन सक्छ। आर्थिक समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै दैनिक खाने खानपानलाई पनि सुधार गर्न सक्नुहुनेछ। हुन त घर परिवारमा अथवा मातृ अथवा मावली पक्ष आदिमा भइरहेका विविध समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ र आशीर्वाद पनि तपाईहरूलाई मिल्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हुन त आजको दिनमा जस्तै तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्थ्यो पहिले पहिले भने आज अलि तपाईहरूले चाहिँ घरायसी कामबारे सोच्नुपर्ने खालको दिन पनि रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 7:51 सम्म चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दोस्रो व्यक्तिले केही भन्लान् कि अथवा केही सहयोग गर्लान् कि भनेर धेरै ठुलो आशा लिएर बस्नु भएको छ भने यो तपाईहरूका लागि त्यति राम्रो हुँदैन। बरु आफूले थोरै भए पनि काममा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, थोरै भए पनि समय दिनुहोला। सानातिना घरायसी समस्या आदिमा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। घर परिवारका सदस्य आदिलाई सम्झाइ बुझाइ ज्यादा गराउनुपर्छ अथवा गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा कल्पना र भावुकतालाई व्यवहारमा उतार्न सके तपाईहरुका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हुन त तपाईहरुले डुबेका अथवा हराएका गुमेका कुनै पनि चिजवस्तु आदि प्राप्तिका लागि ज्यादा सङ्घर्ष गर्नुपर्छ, ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज तपाईहरुका लागि प्रयास सार्थक हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरु ज्यादा खिन्न भइरहनु राम्रो हुँदैन। हुन त एउटै मात्रै कुरालाई ज्यादा तपाईहरुले सोचिरहन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले आकाशे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज इष्टमित्र नातेदार आदिका कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। प्रतिस्पर्धी आदिलाई हराउनका लागि पनि निकै हम्मे हम्मे पर्न सक्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। हुन त बन्धु बान्धव आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। छर छिमेकमा देखिएका विविध समस्या र चुनौती आदिलाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिन्छ। हुन त आज घर बाहिरका काममा पनि तपाईहरु ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आकाशे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भनेपछि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरुमा केही भइपरि आएका समस्याहरूमा पनि सुधार आउन सक्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ होइन, योभन्दा विपरीत तपाईहरुले सोच राख्नु भएको छ भने अथवा विपरीत तरिकाले अगाडि बढ्नुहुन्छ भने फेरि भन्न सकिन्न। आज पूर्व दिशातिर फर्किएर दैनिक कामको थालनी गर्नुपर्छ, तर नयाँ कामको थालनी गर्ने समय दिनको सुरुवाती चरण तपाईहरुका लागि होइन। यदि गर्नै पर्यो नयाँ कामको थालनी भने बेलुकातिरको समयमा आफूले अलि शुभ समय हेरेर विचार गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। कसैले उकासेको भरमा, कसैले आफूलाई केही भनेको भरमा तपाईहरु काममा अगाडि बढ्दै हुनुहुन्छ भने अलि सोच विचार पुर्याउनुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले अलि बेसी ज्यादा आध्यात्मिक बन्नुपर्छ अथवा अध्यात्ममा तपाईहरुले जोड दिनुपर्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै खराब समय होइन, तर त्यहाँ पनि धेरै ठुल्ठुलो लेनदेनको कारोबार गर्दै हुनुहुन्छ, आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आफू कतै फस्न सकिन्छ अथवा कसैले आफूलाई फसाउन सक्छन् भन्ने यस्तो प्रकारको समय दिनको सुरुवाती चरणमा देखिन्छ। हुन त तपाईहरुलाई दिनभरि जसो बेलुकातिर भने नराम्रो समय होइन। हजुरहरूमा आँट र हिम्मत पनि बेलुकातिर बढ्छ। केही काम गर्दै अगाडि बढ्दा तपाईहरुलाई लाभ मिल्छ, तपाईहरुलाई खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय पनि हजुरहरूका लागि रहनेछ। त्यसैले खासै आत्तिनुपर्ने अवस्था तपाईहरुका लागि होइन। आफूले गर्ने काममा चाहिँ ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्य बल 55% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7:51 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। हजुरहरूले आफूले गर्ने दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको दिन रहन्छ। तपाईहरूले सानातिना पारिवारिक समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। शरीरमा घरिघरि थकान अथवा आलस्य तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। आज भन्नुको मतलब दिनको सुरुवातमा त्यो होइन कि दिनको सुरुवातमा त राम्रै हुन्छ, तर दिनको अन्तिममा बेलुकातिर चाहिँ अलिकति केही नराम्रो हुन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। पारिवारिक सुख र मान्यजन आदिको सेवा शुश्रूषा आदिमा तपाईहरूले ज्यादा समय दिनुपर्छ भन्ने दिन पनि रहेको छ। आज समय बितेको पत्तो पाइँदैन अथवा दिन बितेको पत्तो पाइँदैन भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले उन्नति प्रगतिका लागि अलि बेसी तपाईहरूले जमेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। सानातिना कुनै पनि घरेलु समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने दिन पनि रहेको हो। आफूले घरायसी काम धन्दा आदिमा व्यस्त भइरहँदा अथवा तपाईहरूलाई केही अप्ठ्यारो परिरहँदा दोस्रो व्यक्तिले सामान्य सहयोग चाहिँ गर्छन् भन्ने खालको समय हो। तर बेलुकातिर सहयोगको बहानामा तपाईहरूबाट केही आशा पनि गर्छन् अथवा तपाईहरूबाट केही फाइदा पनि लिने प्रयास गर्छन् भन्ने खालको समय पनि रहेको छ। हुन त आजको दिनमा बिहानीको समयमा तपाईहरूले जस्तै आनन्दको अनुभूति गर्ने समय पनि हो भने तपाईहरूमा हिम्मत पनि बढ्छ। तर तपाईहरूले चाहिँ आज खर्च वर्चमा अलिकति मुठी कस्नुपर्ने खालको दिन पनि रहन्छ। फजुल खर्चबाट जोगिने प्रयास गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हुन त घरायसी सुख सुविधा आदिका सामग्री आदिको जोहो गर्ने विचार यो तपाईहरूमा आउन सक्नेछ। आज तपाईहरूले कुनै पनि प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या जस्तै तपाईहरू बीचमा केही समस्या परिरहेको थियो भने त्यसलाई हल गर्नका लागि दिनको सुरुवाती चरण रोज्नु राम्रो हुन्छ। बेलुकातिर भने तपाईहरूले जतिसुकै राम्रो गर्न खोजे तापनि, जतिसुकै आफूले राम्रो अर्कालाई भने तापनि अथवा नजिकैका व्यक्तिलाई भने तापनि उसले तपाईहरूप्रति गलत धारणा राख्न सक्छ, गलत दृष्टिकोण तपाईहरूप्रति राख्न सक्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहन्छ। आजको दिनमा तपाईहरूले जस्तै धार्मिक क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनुपर्छ, धर्म कर्मप्रति रुचि राख्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। यस्ता उस्ता कुराहरूमा तपाईहरूले ध्यान दिनुपर्नेछ। कलेजी रङको प्रयोग गर्नुभयो भनेपछि हुन त तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा पनि सुधार आउन सक्छ र उत्तर दिशातिरबाट कुनै पनि कामधन्दा आदिको थालनीमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले खाने दैनिक खानपानमा पनि बेलुकातिर सुधार गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। बेलुकातिर चाहिँ केही झै झमेला अथवा कुनै पनि तर्क वितर्क व्यक्तिहरूसँग पर्न सक्छ भन्ने खालको समय पनि रहन्छ। दण्ड जरिमाना आदिबाट बच्नुपर्छ है भन्ने खालको समय पनि रहन्छ भने केही सरसामग्रीहरू हराउन सक्ने यस्तो प्रकारको समय हो। आफ्नो सामानको सुरक्षा महत्त्वपूर्ण तरिकाले आफैले गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिन्छ। हजुरहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने कृषि, पशुपालन आदि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। आत्तिनु हुँदैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।